एकाइ 6 को पाठ 1 को हावापानीमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा हामीले छलफल गर्नेछौँ। स्पेसली हामीले एक्सर्साइजतर्फ जानेछौँ। प्रश्न नम्बर 1 मा रहेको छ, हावापानी भनेको के हो? कुनै पनि कुनै स्थान विशेषको लामो अवधिको मौसमी र वायुमण्डलको औसत अवस्थालाई हावापानी भनिन्छ। अब यो सर्टकट क्वेसन हो भाइ बहिनीहरू, यो सर्टकट क्वेसन हो, त्यही भएर हामीले हावापानी भनेको के हो भनेर चाहिँ हामीले के गर्न सक्छौँ, यति मात्र हामीले लेख्न सक्छौँ है त भाइ बहिनीहरू। अर्को छ, अब प्रश्न नम्बर 2 मा आउनुहोस्। तराईमा उत्तरी मोहडा र पहाडमा दक्षिणी मोहडा भएको घरलाई भौगोलिक हिसाबले उपयुक्त मानिन्छ किन? हो भाइ बहिनीहरू, तराईमा उत्तरी मोहडा र पहाडमा दक्षिणी मोहडा भएको घरलाई भौगोलिक हिसाबले उपयुक्त मानिन्छ, किनकि त्यहाँ एक्चुअली जमिनको मोहडा ओके ढालको कारणले, ओके जमिनको ढालको, ओके जमिनको ढालको कारणले, हेर्नुहोस् है, जमिनको ओके ढालको कारणले चाहिँ गर्दा ओके कुनै पनि स्थानको ओके हावापानी प्रभावित हुन्छ। अब हेर्नुहोस्, वायु सम्मुख पर्वतीय मोहडाको हावापानी ओसिलो हुन्छ है भने वायु ओके विमुख हावापानी अथवा मोहडाको हावापानी के हुन्छ, शून्य हुन्छ। त्यही भएर नेपालमा उत्तरतर्फ फर्केको जमिनको भूभाग चिसो हुन्छ भने सूर्य सम्मुख एक्चुअली दक्षिणतर्फ फर्केको जमिनको के हुन्छ, न्यानो हुन्छ। ओके जमिनको मोहडाले गर्दा, हेर्नुहोस्, जमिनको मोहडाले गर्दा भौगोलिक ओके हिसाबमा पनि के हुन्छ, फरक फरक पाइने रहेछ। यसै अनुरूप तराईमा उत्तरी मोहडा र पहाडमा दक्षिणी मोहडा भएको एक्चुअली घरलाई भौगोलिक हिसाबले उपयुक्त मानिन्छ है भाइ बहिनीहरू। यो समग्रमा जमिनको ढालको कारणले भनेर एन्सर लेख्नुहोस्। ओके, अब जाउँ अर्को क्वेसनतर्फ जाउँ। ओके, अर्को क्वेसनतर्फ जाउँ। प्रश्न नम्बर 3, कैलालीको धनगढी र गोर्खा जिल्लामा अवस्थित सामागाउँ बस्ती लगभग एउटै अक्षांशमा पर्छन्, तर धनगढीमा अत्यन्तै गर्मी र सामागाउँमा अत्यन्तै जाडो हुन्छ, किन हो? तपाई यो कैलाली र धनगढीको कुरा आयो, हेर्नुहोस् त, कैलालीको धनगढी र गोर्खा जिल्लामा अवस्थित सामागाउँ बस्ती लगभग एउटै अक्षांशमा पर्छन्, तर एउटै अक्षांशमा परे पनि भाइ बहिनीहरू, एउटै अक्षांशमा परे पनि धनगढीमा एकदम अत्यन्तै गर्मी हुन्छ र सामागाउँमा एकदम के हुन्छ, अत्यन्तै चिसो हुन्छ। यो कारण केले गर्दा भने अक्षांशले गर्दा, किनकि अक्षांश उत्तर र दक्षिण दुवै ध्रुवतर्फ 0 डिग्रीदेखि 90 डिग्री ओके सम्म हुन्छ। अब भूमध्य रेखाबाट जति जति उत्तर वा दक्षिण ध्रुवीय क्षेत्रलाई गयो त्यति नै सूर्यको किरण छड्के पर्ने हुनाले तापक्रम घट्दै जान्छ र भूमध्य रेखीय क्षेत्रमा सूर्यको प्रकाश सिधा पर्छ, फलस्वरूप भूमध्य रेखीय क्षेत्रमा हावापानी उच्च प्रकृतिको हुन्छ। तपाईले यहाँ के कसरी भन्नु पर्यो, भूमध्य रेखीय क्षेत्रमा अथवा भूमध्य रेखाले गर्दा, हेर्नुहोस् है, भूमध्य रेखाले गर्दा चाहिँ एउटै अक्षांशमा परे पनि कोही ठाउँ चिसो र कोही ठाउँ तातो हुन्छ भन्ने कुरा तपाईले यहाँ लेख्नु पर्यो। एउटै सेन्टेन्समा भन्दा भूमध्य रेखाले गर्दा, अक्षांशको भूमध्य रेखाले गर्दा चाहिँ एउटै अक्षांशमा परे पनि धनगढीमा धेरै गर्मी र सामागाउँमा जाडो हुन्छ भनेर लेख्नुहोस्। कारण त मैले भनिदिइहालेँ। ओके, अब अर्को क्वेसन जाउँ। ओके, अर्को क्वेसन जाउँ। क्वेसन कहाँ छ? प्रश्न नम्बर 4, कालामाटो भएको क्षेत्रमा हावापानीको न्यानो हुनुको कारण के हो? कुनै स्थानको वर्षा तथा तापक्रमको अवस्थालाई वनस्पतिले प्रभावित पार्ने हुन्छ है। अब यहाँ क्वेसनले भनेको छ कालो माटोको खण्डमा कालो माटो भएको ठाउँमा माटोले ताप सोच्ने हुँदा न्यानो हुन्छ। अब यहाँ क्वेसनले के भन्यो? किन न्यानो हुन्छ भनेको छ, हो कि होइन भाइ बहिनीहरू? हो, त्यसैले कालो माटो भएको क्षेत्रमा माटोले ताप सोस्ने ओके हुने हुँदा, माटोले ताप सोस्ने हुँदा त्यो ठाउँ न्यानो हुन्छ भन्ने कुरा तपाईले लेख्नुहोस्। त्यसैगरी अर्को क्वेसन छ, छिमेकी देश भारतको मुम्बईमा वर्षैभरि तापक्रम भिन्नता हुँदैन, तर दिल्लीमा तापक्रमको भिन्नता हुन्छ, किन होला है? यो क्वेसन दिल्लीमा चाहिँ तापक्रम चेन्ज भइरहेको छ भनेको छ, ओके भिन्नता बढी हुन्छ, तर मुम्बईमा चाहिँ के हुन्छ, तापक्रम भिन्नता हुँदैन, किनकि यो अक्षांशले गर्दा, ओके सामुद्रिक धारले गर्दा, ओके सामुद्रिक धार र अक्षांशले तथा त्यसैगरी वायु, ओके वायुको कारणले चाहिँ यो के हुन्छ, कुनै ठाउँमा तापक्रम चेन्ज हुँदैन, कुनै ठाउँमा के हुन्छ, तापक्रम चेन्ज भइरहेको छ भन्ने कुरा तपाईले लेख्नुहोस्। त्यसैगरी अर्को छ, विश्वको हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूको सूची तयार गरी कुनै दुईको वर्णन गर्नुहोस्। ओके, विश्वको हावापानीलाई ओके प्रभाव पार्ने तत्त्वहरू, पक्कै पनि हावापानीलाई धेरै किसिमले प्रभाव पार्दछ, तीमध्ये एउटा हो अक्षांश। हेर्नुहोस् त, हावापानीलाई धेरै किसिमले धेरै कुराहरूले प्रभाव पार्दछ, तीमध्ये प्रथम नम्बरमा रहेको छ अक्षांश, त्यसैगरी अर्को नम्बरमा रहेको छ उचाइ, त्यसैगरी अर्को नम्बरमा रहेको छ ओके जमिनको मोहडा, त्यसैगरी अर्को नम्बरमा रहेको छ ओके सामुद्रिक दूरी। यी चाहिँ हावापानीलाई प्रभाव पार्ने के हुन्, तत्त्व अथवा पक्षहरू हुन्। ओके सामुद्रिक दूरी। त्यसैगरी अर्को नम्बरमा रहेको छ पहाडको उपस्थिति, त्यसैगरी अर्को नम्बरमा रहेको छ भाइ बहिनीहरू सामुद्रिक धार, सातमा रहेको छ वायुको स्वभाव र दिशा र वनस्पति। ओके 8 नम्बरमा रहेको छ वनस्पति र माटो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यो प्रश्न नम्बर 6 ले भनेको यिनी कुराहरू हुन्। विश्वको हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू यिनीहरू भए। यिनीमध्ये अब दुईटाको लागि सर्टकटमा छलफल गर्दा भाइ बहिनीहरू एउटा अक्षांश हो। अब अक्षांश उत्तरी र दक्षिणी दुवै ध्रुवतर्फ 0 देखि 90 डिग्रीसम्म हुन्छ। भूमध्य रेखाबाट जति जति उत्तर वा दक्षिण ध्रुवीय क्षेत्रतर्फ गयो उति नै सूर्यको किरण छड्दै पर्ने हुनाले तापक्रम के गर्दै जान्छ, घट्दै जान्छ। भूमध्यरेखीय क्षेत्रमा सूर्यको प्रकाश सिधा पर्दछ, भूमध्यरेखीय क्षेत्रमा सूर्यको किरण सिधा पर्दछ, फलस्वरूप भूमध्यरेखीय क्षेत्रमा हावापानी उच्च अथवा उष्ण प्रकृतिको हुन्छ। यो चाहिँ छोटकरीमा अक्षांशको बारेमा भयो। त्यसैगरी उचाइको बारेमा आउनुहोस्। उचाइ, फरक उचाइका कारण सानो क्षेत्रमा पनि विभिन्न प्रकारको हावापानी पाइन्छ। कम उचाइमा हावाको उपस्थिति बाक्लो र बढी उचाइ भएको क्षेत्रमा पातलो हुन्छ। समुद्र सतहबाट हरेक 160 देखि 165 मिटरको उचाइमा 10 डिग्री सेल्सियस तापक्रम घट्दै जाने हुने हुँदा जति जति उचाइ बढ्दै जान्छ त्यति त्यति तापक्रम पनि के गर्छ, घट्दै जान्छ भन्ने कुरा हामीले सर्टकटमा उचाइको बारेमा पनि छलफल गरेका छौँ। भाइ बहिनीहरू, यो युनिटमा रहेका क्वेसनहरू 6वटाको बारेमा हामीले समग्रमा व्याख्या गरेका छौँ।